जसरी पनि यो धर्म संस्कृतिसँग जोडिएको एउटा धार्मिक सम्पदा, एउटा सम्पत्ति हो गौ संरक्षण भन्ने कुरा, गौशाला भन्ने कुरा। त्यस कारणले हामीलाई एउटा सानो एउटा तरिकाबाट गौचरण गर्न सक्ने, पालन पोषण गर्न सक्ने अवस्था नभएको हुँदा स्थानीय निकायले हेरोस् र देखोस्, केही बजेटहरू पारिदियोस्, केही संरक्षण गरिदियोस्, केही स्थानान्तरण गरिदियोस्। त्यहाँ अब चराउन गौचरण अहिले हराउँदै गएको अवस्थाले गर्दा हामीले त्यसलाई केही एउटा वन क्षेत्रसँग समन्वय गरेर हुन्छ कि अथवा यो 187 बिघाभित्र चाहिँ कुनै एउटा क्यारेट एरिया छुट्याएर केही बिघा जग्गा त्यहाँ गौचरणको लागि क्यारेट एरिया छुट्याइदियोस् भन्ने हाम्रो मागसहित हामी यो ध्यानाकर्षणको लागि हामी उपस्थित भएका छौँ। गत साल 2081 साल कार्तिक महिनामा यो अदालतले पनि परम आदेश यो स्थानीय निकायलाई चाहिँ यो गौ संरक्षणको लागि आदेश दिएको हुनाले हामीले विभिन्न निकायमा हामीले पहिला मौखिक जारी गऱ्यौँ, त्यसपछि हामीले लिखित निवेदन पनि जारी गऱ्यौँ र कुनै सुनाइ नभएको कारणले गर्दा हामी यहाँ अहिले रिले अनसनको लागि हामी आउन बाध्य भएका छौँ र यो रिले अनसन हाम्रो निरन्तर हुनेछ। अब सुनाइ भएन भने हामी अझै निरन्तर गर्नेछौँ भन्ने प्रतिबद्धता गर्छौँ। र के छ भने मलाई केही बुँदागत रूपमा निवेदन गर्न चाहन्छु, मेरो लेखित निवेदनहरू। हामी कावासोती 3 स्थित विश्वकर्मा गौमाता गौशालाका तर्फबाट यहाँ उपस्थित भएका छौँ। हाल हाम्रो गौशालामा 112वटा गाई लोकल प्रजातिका गाईहरू विश्वकर्मा मन्दिर परिसरमा अवस्थित रूपमा राखिएका छन् र त्यहाँ गौचरण र पानीको उचित व्यवस्थापन नभएकोले गाईहरूको पालन पोषण गर्न निकै कठिन भइरहेको छ। त्यसैले सम्बन्धित निकायसँग समन्वय गरी गाईहरूलाई उपयुक्त गौचरण र भएको स्थानमा सार्ने र आवश्यक पानीको व्यवस्था मिलाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। अब धार्मिक संस्थाहरूले आफ्नो ठाउँमा चाहिँ यो पहिला पुरा यो अहिले नै जग्गा थियो भने आफ्नो आफ्नो धार्मिक संस्थाहरूले गुठी अथवा कुनै विश्वकर्मा माता विश्वकर्मा बाबा गौशाला अनि त्यसपछि अब राम मन्दिर लगायत अन्य धार्मिक मठ मन्दिरहरू त्यहाँ पर्याप्त मात्रामा छन् र त्यसको लागि पनि पहिला हाम्रा यहाँको स्थानीय निकायका अन्य पदाधिकारीहरूले के भन्नुभएको थियो भन्दा हामी धार्मिक संस्थाहरूलाई चाहिँ जागरण गर्ने तरिकाले, बचाउने तरिकाले काम गर्छौँ भन्नुभएको थियो। त्यो अनुरूप हामीले के भने बुझेको भन्दा अहिले यो कम्पाउन्ड गर्ने क्रममा 160 बिघाभित्र यो नमुना सदरमुकाम निर्माण हुँदै गर्दाखेरिमा अब त्यो सबै धार्मिक संस्थाहरूलाई पनि अब तटबन्धन गरेर अब छेकबार गरिदिइसकेपछि त किन कुनै धर्म संस्कृति नरहने भयो, बन्द हुने भयो भन्ने हिसाबले त्यति बेला 12वटा मठ मन्दिर सङ्घ संस्थाले, धार्मिक सङ्घ संस्थाले सङ्गठन गराएर हाम्रो बेलप्रसाद अधिकारीज्यूको संयोजकत्वमा त्यति बेला ध्यानाकर्षण गराइएको थियो भने यो हाम्रो विशुद्ध धार्मिक सम्पदामा जोडिएको एउटा गौशाला गौ संरक्षण हुनुपर्छ र गरिनुपर्छ भन्नेको लागि चाहिँ हामीले यसलाई पालन पोषण गर्न अति आवश्यक भएको हुँदा र त्यहाँ गौचरणहरू अहिले मासिँदै गएको हुँदाखेरिमा यसलाई उचित ठाउँमा स्थानान्तरण र व्यवस्था गरियोस् र केही बजेट पनि व्यवस्था गरियोस् स्थानीय निकायबाट, जिल्ला समन्वय वडा नगरपालिकाबाट केही हद रूपमा चाहिँ व्यवस्था होस् भन्ने हाम्रो यो ध्यानाकर्षणको साथ हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। धन्यवाद।